ठुला दलहरूले साना दलसँग सहकार्य गरेर होइन, ठुला दलहरूले आफैले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेका छौँ। त्यही मान्यताको आधारमा आज एकपल्ट फेरि चौथो पटक नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा संयुक्त सरकार बन्ने स्थिति तयार भएको छ। यो स्थितिले कुनै आशंका र डर नागरिकमा पनि छ, पत्रकारमा पनि छ, हामी सबै बीचमा छ। यो आशंका र डर अहिलेको सरकारले तोड्न सक्यो भने नेपाली कांग्रेस र नेकपा एमालेमा नयाँ खालको विश्वास सिर्जना हुन्छ र मुलुकको नेतृत्व गर्ने अवसर प्राप्त हुन्छ भन्ने मैले विश्वास गरेको छु। समस्या समाधान गर्न कांग्रेस र नेकपा एमाले मिल्नुपर्छ र मात्रै समाधान गर्न सकिन्छ भनेर कांग्रेसले महसुस गर्यो। उसले 72 साललाई सम्झियो, 62-63 सालको जनआन्दोलन सम्झियो। अहिलेको प्रचण्डजीले 32 सिटलाई जादुमय सिट भन्नुभयो। त्यो जादुमय सिटले त्यसले राष्ट्र र जनताको बिचमा सुरुवात गरेको अराजकतालाई, असहिष्णुतालाई र प्रचार र नौटङ्कीलाई, स्टन्टबाजीलाई, अनि जब जब मुलुकमा समस्या आउँछ, समस्या आउने बित्तिकै उहाँलाई लाग्छ। हिजो कति अस्थिरता र ढुलमुले छ भन्ने कुरा 79मा कांग्रेससँग गठबन्धन गरेर चुनाव लड्नुभयो। चुनावको नतिजा नआउँदै फेरि नेकपा एमालेसँग मिलेर उनीहरूसँग सरकार बनाउनु भयो। हामीलाई त गठबन्धन तोड्नु थियो नीतिगत रूपमा, हाम्रो त लक्ष्य त्यही थियो। गठबन्धन तोडिनु भयो भने माओवादीलाई समर्थन गऱ्यौँ। अनि त्यसपछि फेरि राष्ट्रिय सरकार बनाउनुपर्छ, सहमति सरकार बनाउनु पर्छ भने कसले मन्त्रणा गरेर थाहा छैन, कसले मन्त्रणा गरेर थाहा छैन, कांग्रेसलाई राष्ट्रपति दिनुपर्छ भनेर उहाँ जानुभयो, हामीलाई धोका दिनुभयो। त्यति बेला हामीले सह्यौँ। फेरि हामी त खोजिरहेका थियौँ नीतिगत रूपमा, हामी यो गठबन्धन तोड्छौँ, यो गठबन्धन तोडेर भोलि दुई ध्रुवीय राजनीति बनाउँछौँ, दुईटा दलहरू चुनावमा आएर सदनमा जान्छन्, एउटा प्रतिपक्ष र विपक्ष बन्ने छ। अबको सिस्टम टु पोलर सिस्टम हो, दुई ध्रुवीय सिस्टम हो, यो अनगिन्ती पार्टीहरूको कुनै अर्थ छैन भनेर हामीले घोषणा गऱ्यौँ। फेरि मौका पायो, हामीले सरकार बनायौँ। त्यो हाम्रो नीतिगत कुरै थियो। र जब हाम्रो प्रचण्डजी मोदीलाई बधाई दिन भारततिर जानुभयो, भारत जाने बित्तिकै के हुन्छ प्रचण्डलाई थाहा छैन। उहाँका इन्द्रियहरू, ज्ञानेन्द्रियहरू कति धेरै चलपनाउँछन्, के छ भारत र उहाँको बिचको कनेक्सन कसैले त भन्ने गर्छन्, किनभने यो सशस्त्र सङ्घर्ष पनि उहाँकै वैचारिक, भारतकै वैचारिक नेतृत्व पनि भन्ने गर्नेहरू छन्। मलाई त त्यस्तो लाग्दैन। यहाँ 12 बुँदेसम्म आउन पनि भारतकै हात छ भनेर प्रचार गर्ने गर्छन्। के के सम्झौता छ, दक्षिणको सरकार छ, दक्षिणको स्रोत छ प्रचण्डजीको। अहिले पनि मोदीजीलाई बधाई दिन जानुभयो, फर्केर आउने बित्तिकै अब एमाले सरकारबाट हटाउनुपर्छ तानाबाना बन्नुभयो।